नमस्कार, म जीएन शर्मा, पूर्व माओवादी नेता, पूर्व मन्त्री, पूर्व प्रलोपाका नेता पनि भन्नुपर्छ सुदन किराती श्रम संस्कृति पार्टीका वरिष्ठ नेता बनेका छन्। हर्क साम्पाङ नेतृत्वको, हर्क साम्पाङ अध्यक्ष रहेको श्रम संस्कृति पार्टी छोटो समयमै भन्नुपर्छ उसले प्रतिनिधि सभामा पाएको निर्वाचनको मत परिणामलाई हेर्ने हो भने निकै लोकप्रिय बन्यो। सुदन किराती माओवादी जनयुद्धको उभारबाट उठेका नेता। हिजो माओवादीमा पनि उनको राम्रै लोकप्रियता थियो, पार्टीभित्र पनि, र मन्त्री हुँदाखेरि पनि उनले राम्रै लोकप्रियता हासिल गरेका थिए। तर पछिल्लो समयमा जब माओवादी पार्टीमा अलिकति त्यहीँभित्रका उच्च स्तरीय नेताहरूले असन्तुष्टि व्यक्त गर्न थालेका थिए, त्यो क्रम बढ्दै बढ्दै गयो र जनार्दनशर्मा, प्रभाकरहरू लगायत सुदन किरातीहरूले त्यो पार्टी छोडे। जनार्दनशर्मा, प्रभाकर र सुदन किराती लगायतले त्यो पार्टी छोडिसकेपछि उनीहरूले प्रलोपा गठन गरे। प्रतिनिधि सभाको निर्वाचनमा प्रलोपा नराम्रोसँग पराजय भयो। त्यो पराजय लगत्तै सुदन किरातीले प्रगतिशील लोकतान्त्रिक पार्टी भनौँ या प्रलोपा पनि छोडे। त्यसपछि उनी हर्क साम्पाङको श्रम संस्कृति पार्टीसँग नजिकिन थाले, हर्क साम्पाङसँग नजिकिन पनि थाले र अहिले आएर सुदन किराती हर्क साम्पाङको श्रम संस्कृति पार्टीका वरिष्ठ नेता बनेका छन् भने उनीसँगैका अरू पनि जो प्रलोपामा थिए, हिजो माओवादी पृष्ठभूमिका जे भए पनि सुदन किरातीको समूहमा रहने पनि श्रम संस्कृति पार्टीमा समाहित भएका छन् भन्नुपर्छ र उनीहरूले पनि विभिन्न जिम्मेवारी पाएका छन्। हर्क साम्पाङ श्रमदानबाट चिनिएको नेता, अहिलेका सांसद, श्रम संस्कृति पार्टीका अध्यक्ष, धरानका पूर्व मेयर र केही गरौँ भन्ने भावना भएकै हो हर्क साम्पाङमा पनि र सुदन किरातीमा पनि त्यो जोस जाँगर र उत्साह र हिजोको स्कुलिङलाई हेर्ने हो भने एउटा कम्युनिस्ट आन्दोलन, त्यो पनि सशस्त्र कम्युनिस्ट आन्दोलनबाट परिचय आफ्नो छवि बनाएको नेता र श्रम संस्कृति पार्टीमा सुदन किराती वरिष्ठ नेता भएसँगै उनको समूहले त्यहाँ जिम्मेवारी पाएसँगै अब श्रम संस्कृति पार्टी एउटा नयाँ दिशामा अगाडि बढ्ने सम्भावना देखिन्छ। हुन त श्रम संस्कृति पार्टीले मैले अघि पनि भने छोटो समयमै निकै राम्रो उपलब्धि प्राप्त गर्यो। हर्क साम्पाङ आफै पनि परिचित थिए, देश दौडा गरे उनले, श्रम संस्कृति पार्टी खोले। जेएनजे आन्दोलनको समयमा प्रधानमन्त्री हुन पनि काठमाडौँतिर दौडिएका थिए, भएनन्। त्यसपछि पार्टी खोले, निर्वाचनमा गए, राम्रै मत परिणाम प्राप्त गरे। तर उनका भनेको हर्क साम्पाङका पनि कतिपय नाराहरू भनौँ, उनले गरेको अभिव्यक्ति विवादास्पद पनि देखिन्छ। संवैधानिक यो परिषदकै कुरा गर्ने हो भने प्रधान न्यायाधीशको चयनमा उपसभामुख श्रम संस्कृति पार्टीकी रुबी ठाकुर, जो उनी पनि त्यहाँ थिइन्। तर विधि प्रक्रिया हिजोको परम्परा तोडियो भन्दै नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदम्बे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले लिखित असहमति जनाइरहँदा श्रम संस्कृति पार्टीबाट उपसभामुख बनेकी रुबी ठाकुरले भने सत्ता पक्षकै भन्नुपर्छ, सरकार पक्षकै, बालेन्द्र शाहकै पक्ष लिन्। तर हर्क साम्पाङले फेरि त्यसको विरोध गरे। उनी सरकार पक्षकै हुन् भन्दा पनि हुन्छ एक हिसाबले, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा श्रम संस्कृति पार्टीले उपसभामुख पायो। तर हर्क साम्पाङकै कतिपय कुराहरू पनि सरकार विरोधी जस्ता देखिन्छन्। सरकार विरोधी भनेको सरकारका काम कारबाहीमा उनले विरोध गरिरहेका देखिन्छन्, तर उनको समर्थन पनि रहेको छ। त्यसले गर्दा पनि कहिलेकाहीँ साम्पाङका अभिव्यक्ति अलिकति नबुझिने खालका हुन्छन्। खैर जे होस्, तर आज मैले जोड्न खोजेको विषय के हो भने श्रम संस्कृति पार्टीमा सुदन जोडिएपछि अब यो पार्टीको रफ्तार अझै गतिशील बन्ने देखिन्छ। किनभने हर्क साम्पाङ एउटा पृष्ठभूमिबाट उठे, श्रम भनौँ न एउटा श्रमदानको क्षेत्रबाट भने सुदन किराती कम्युनिस्ट आन्दोलनको एउटा उर्वर क्षेत्रबाट चिनिएका नाम हुन्, चिनिएको नाम हो, परिचित हुन्। त्यसैले हर्क साम्पाङ र सुदन किरातीको यो जोस जाँगरलाई एकै ठाउँमा राखेर हेर्ने हो भने आगामी दिनमा श्रम संस्कृति पार्टी अगाडि बढ्ने देखिन्छ। हामीले बीचमा बसेर भन्नुपर्दा युवा नै युवाको एक हिसाबले भन्दा श्रम संस्कृति पार्टीमा नेतृत्व देखिन्छ, केही गरौँ भन्ने भावना भएका नेताहरू त्यहाँ छन् र आउने दिनमा उनी वरिष्ठ नेताको रूपमा त्यहाँ समाहित भएका छन्। सुदन सँगसँगै उनको समूह पनि छ र श्रम संस्कृति पार्टीको नेताहरूलाई अहिलेसम्म हेर्दा यसको राजनीतिक भविष्य राम्रै देखिन्छ। हर्कको जोस जाँगर, अलिकति स्पष्टता पनि छ हर्कमा, देखेको कुरो बोल्ने उनको त्यो भनौँ न त्यो जनमुखी शैली पनि छ उनीमा, देखिसकेपछि उनले त्यसको प्रतिक्रिया व्यक्त गर्ने गर्छन्। र सुदन किरातीको आफ्नो स्कुलिङ, हिजो कम्युनिस्ट आन्दोलनको स्कुलिङ, एउटा वर्गीय स्कुलिङ, हर्क साम्पाङको पनि श्रम गर्ने जुन स्कुलिङ हो यो काहीँ न काहीँ एउटा वर्गसँग मेल खाने देखिन्छ। त्यसैले सुदन किराती र हर्क साम्पाङको यो एकता, यो पार्टी एकता भन्दा पनि सुदनको समूह समाहित भइसकेपछि श्रम संस्कृति पार्टीमा देशभरि नै त्यसका कार्यकर्ताहरूमा एउटा उत्साह आएको छ, एउटा उमङ्ग जागेको छ। किनभने सुदन किराती आफैमा एउटा परिचित नाम पनि हो हिजो माओवादीमा हुँदा पनि। र श्रम संस्कृति पार्टी अब सुदन वरिष्ठ नेता भएर त्यहाँ जाँदैछन्, गइसकेका छन् र यो पार्टीले श्रमसँग जोडिएका विषय, श्रमिकका विषय उठाओस्, जनताका विषय उठाओस्, जनमुद्दाहरूलाई उठाउँदै जाओस्। र अहिलेलाई के भन्न सकिन्छ भने हर्क र सुदनको यो एकताले नयाँ राजनैतिक समीकरणको पनि दिशा देखाइदिएको छ, एउटा नयाँ राजनैतिक समीकरण पनि भएको छ। किनभने सुदन कम्युनिस्ट आन्दोलनको स्कुलिङबाट आएका हुन् भने हर्क श्रमदानको क्षेत्रबाट उठेका हुन् र उनीहरूले अहिलेसम्म भुइँ मान्छेकै कुरा उठाइ पनि रहेका छन्, जनताकै मुद्दा उठाइरहेका छन्। भलै हिजो रासपाको समर्थनमा उपसभामुख पाइरहँदा भइरहँदा कतिपय सरकारले गरेकै विषयमा पनि, काम कारवाहीमा पनि हर्क साम्पाङले त्यसको विरोध जनाइरहेका छन्। तर पछिल्लो समयमा यो प्रधान न्यायाधीश नियुक्तिका विषयमा आङनम्बे र दाहालले यो पुरानो मान्यता भत्काइएको छ। जसरी प्रधान न्यायाधीशको एउटा वरिष्ठताको आधारमा छनौट गर्ने गरिन्थ्यो त्यो पुरानो मान्यता भत्किएको छ भनेर त्यहाँ लिखित सहमति गरे। तर श्रम संस्कृति पार्टीबाट उपसभामुख बनेकी रुबी ठाकुरले त्यो प्रतिक्रिया दिइनन्। खैर जे होस्, यो आफ्नो पाटो छ, आफ्नो ठाउँमा छ, यसको आफ्नै विश्लेषण होला। तर हर्क साम्पाङ र सुदन किरातीको बीचको यो एकताले, यो राजनीतिक एकताले आउने दिनमा श्रम संस्कृति पार्टीको भविष्य उज्जवल देखिन्छ। उनीहरूले जनताका मुद्दा उठाउन सकुन्, जनमुखी कामहरूमा उनीहरूको ध्यान जान सकोस् र देशभरि नै अहिले श्रम संस्कृति पार्टीका जति पनि नेता र कार्यकर्ता छन् देशव्यापी रूपमै उनीहरूमा एउटा उत्साह भने आएको देखिन्छ। हेरौँ आगामी दिनमा सुदन र हर्कको यो राजनीतिक एकता कस्तो गतिमा अगाडि बढ्छ, कुन रफ्तारमा दौडिन्छ, त्यो चाहिँ हामीले पर्खनु नै पर्छ। हस्।